श्री स्वस्थानी व्रत कथाको दोस्रो अध्याय ब्रह्माण्डको उत्पत्तिबारे गहन वर्णन गर्दै सुरु हुन्छ, जसको जरा दिव्य शक्ति र सृष्टि र विनाश बीचको अनन्त अन्तर्क्रियामा गाडिएको छ। यसले ब्रह्माण्डको सृष्टि र आदिम अस्तित्वको अव्यवस्थाको विरुद्धमा ईश्वरीय इच्छाको कार्यको रूपमा जीवनको उदयलाई वर्णन गर्दछ। यो अध्याय एक आध्यात्मिक आधारशिला हो, जसले ब्रह्माण्ड क्रम र यसलाई नियन्त्रण गर्ने दिव्य शक्तिहरूलाई उजागर गर्दछ। कथाको सुरुवात विशाल अनन्त जलको खालीपनको वर्णनबाट हुन्छ, शून्यताको विस्तार। यहाँ ब्रह्माण्डका संरक्षक भगवान विष्णु सर्पशेषनागमा ध्यानपूर्वक सुतिरहेका छन्, अनन्त सागरमा तैरिरहेका छन्। उहाँको शान्त अवस्था ब्रह्माण्डको गुप्त ऊर्जालाई प्रतीक गर्दछ, जसले सृष्टिको प्रक्रिया सुरु गर्न सक्रियताको प्रतीक्षा गरिरहेको छ। यस सीमारेखा विहीन विस्तारमा, जहाँ समय आफै रोकिए जस्तो लाग्छ, दिव्य ऊर्जाले ठोस रूपमा प्रकट हुन तयार हुन्छ। यस शान्तिको बीचमा मधु र कैटभ नामका दुई असुर दानवहरू भगवान विष्णुको कानको मैलाबाट उत्पन्न हुन्छन्। विष्णुको शरीरबाट उनीहरूको जन्मले अस्तित्वलाई व्याप्त गर्ने दिव्य शक्तिभित्र क्रम र अव्यवस्था दुवैको सम्भावनालाई संकेत गर्दछ। घमण्ड, अज्ञानता र अनियन्त्रित शक्तिले भरिएका मधु र कैटभले विनाश गर्न थाल्छन्। उनीहरूको शक्ति अनियन्त्रित रूपमा बढ्छ र उनीहरूको विध्वंसात्मक शक्तिले जीवन र व्यवस्थालाई सिर्जना गर्नबाट रोक्न खोज्छ। सन्तुलनको आवश्यकता महसुस गर्दै देवी स्वस्थानी दिव्य शक्तिको अनन्त स्रोत र धर्मको रक्षक हस्तक्षेप गर्नुहुन्छ। उहाँको शक्तिले भगवान विष्णुलाई उहाँको योग निद्राबाट जगाउँछ, उहाँलाई संरक्षकको रूपमा उहाँको कर्तव्यको स्मरण गराउँछ। विष्णु उहाँको निद्राबाट उठ्नुहुन्छ, उहाँको मन स्पष्ट र केन्द्रित हुन्छ, दुई असुरहरूद्वारा उत्पन्न खतराको सामना गर्न तयार हुनुहुन्छ। यो जागरणले ब्रह्माण्डमा सद्भाव पुनर्स्थापित गर्न दिव्य चेतनाको सक्रियतालाई प्रतीक गर्दछ। भगवान विष्णु र दुई दानवहरू बीच एक भयंकर युद्ध सुरु हुन्छ। लडाईँ हजारौं वर्षसम्म चल्छ। मधु र कैटभ दुर्जेय विरोधी साबित हुन्छन्। उनीहरूको शक्ति र लचिलोपन उनीहरूले प्राप्त गरेको वरदानद्वारा बढाइएको छ, जसले उनीहरूलाई लगभग अजेय बनाउँछ। तैपनि विष्णु विचलित हुनुहुन्न। उहाँले बुझ्नुहुन्छ कि कच्चा बलले मात्र उनीहरूलाई पराजित गर्न सक्दैन। उहाँले असुरहरूलाई चकित पार्न आफ्नो दिव्य ज्ञान र रणनीति प्रयोग गर्नुहुन्छ। विष्णुले चतुर्याईपूर्वक उनीहरूको घमण्डलाई अपिल गर्नुहुन्छ, उनीहरूको शक्ति र वीरताको प्रशंसा गर्नुहुन्छ। उहाँका शब्दहरूले उनीहरूको घमण्ड बढाउँछ, जसले गर्दा उनीहरूले उहाँलाई कमजोर ठान्छन्। आफ्नो अहंकारमा मधु र कैटभले विष्णुलाई वरदान प्रस्ताव गर्छन्, आफ्नो श्रेष्ठतामा विश्वस्त छन्। विष्णुले यो अवसरलाई उपयोग गर्नुहुन्छ र उहाँले रोजेको ठाउँमा उनीहरूलाई मार्ने अधिकारको अनुरोध गर्नुहुन्छ। आफ्नै वचनले बाँधिएका दानवहरू सहमत हुन्छन्। उनीहरूले आफ्नो नियतिलाई छाप लगाएको थाहा छैन। दिव्य सटीकताका साथ विष्णुले मधु र कैटभलाई पराजित गर्नुहुन्छ, उनीहरूलाई आफ्ना जाँघामा कुचल्नुहुन्छ। उनीहरूको शरीर उनीहरूको शक्तिको अवशेषले भरिएको भौतिक ब्रह्माण्डको सृष्टिको लागि आधार बन्छ। उनीहरूको विनाशले अहंकार र अव्यवस्थामाथि दिव्य ज्ञानको विजयलाई संकेत गर्दछ, सृष्टि र विनाशको शाश्वत सन्तुलनमा एक पाठ। उनीहरूको मृत्युपछि कथा ब्रह्माण्डका सृष्टिकर्ता भगवान ब्रह्माको उदयतर्फ मोडिन्छ। विष्णुको नाभिबाट एक भव्य कमल फुल्छ र यसभित्र ब्रह्मा वास गर्नुहुन्छ, ब्रह्माण्डलाई आकार दिने जिम्मेवारीले भरिएको। देवी स्वस्थानीको मार्गदर्शनमा ब्रह्मा सृष्टिको प्रक्रिया सुरु गर्नुहुन्छ, तत्त्वहरू, आकाशीय प्राणीहरू र जीवित जीवहरूलाई जन्म दिनुहुन्छ। ब्रह्माण्ड आकार लिन्छ र समयका चक्रहरू सृष्टि, संरक्षण र विनाश गतिमा सेट हुन्छन्। यो अध्यायले न केवल ब्रह्माण्डको उत्पत्तिको विवरण प्रदान गर्दछ, तर यो पनि गहिरो आध्यात्मिक सत्यलाई प्रकाश पार्दछ कि अव्यवस्था सृष्टिको एक अभिन्न अङ्ग हो। दानवहरू मधु र कैटभले जीवनमा उत्पन्न हुने अवरोधहरू र विचलितहरूलाई प्रतीक गर्दछन्, जबकि विष्णुको विजयले तिनीहरूलाई परास्त गर्न ज्ञान, विश्वास र दिव्य हस्तक्षेपको महत्त्वलाई प्रतिनिधित्व गर्दछ। देवी स्वस्थानीको भूमिका कथामा केन्द्रीय छ, किनकि उहाँको शक्ति देवताहरूलाई उनीहरूको ब्रह्माण्डीय कर्तव्य पूरा गर्न मार्गदर्शन गर्दछ र सशक्त बनाउँछ। उहाँ अनन्त माता हुनुहुन्छ, सबै सृष्टिको स्रोत र धर्मको अन्तिम रक्षक। उहाँको उपस्थिति एक स्मरण हो कि दिव्य सधैँ ब्रह्माण्डमाथि नजर राखिरहेको छ, सन्तुलन र सद्भाव कायम राख्छ। भक्तजनहरूले यो अध्याय पढ्दा उनीहरूलाई विनम्रता, भक्ति र दिव्यमा अटल विश्वासको महत्त्वको स्मरण गराइन्छ। कथा ब्रह्माण्डीय क्रम र यसलाई नियन्त्रण गर्ने दिव्य शक्तिहरूको लागि विस्मय र सम्मानको भावनालाई प्रेरित गर्दछ। यो एक आध्यात्मिक गाइडको रूपमा सेवा गर्दछ। यो सिकाउँछ कि अव्यवस्थाको बीचमा पनि दिव्य शक्ति सन्तुलन र परिपूर्ति ल्याउन काम गर्दछ। श्री स्वस्थानी व्रत कथाको दोस्रो अध्याय केवल सृष्टिको कथा मात्र होइन, तर एक गहन आध्यात्मिक।